ल साथीहरू, म चाहिँ अब सुँगुरको मासु काट्दैछु। सुँगुरको मासु यो चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो हुन्छ है हाम्रो घरमै। हेर्नु मैले काटेको कस्तो दामी, यस्तो दामी काट्छु क्या म मासु चाहिँ। छोरी आउँदै हुन्छ अरे नि त हाम्रो दिदी, त्यही भएर खुसी भएर पुरा रोटी पोल्दै हुनुहुन्छ क्या। कस्तो मिठो गनाएको। ए यहाँ चाहिँ कसैले बाँकी नै रहेछ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरू सबैजनालाई सन्जु तामाङको युट्युब च्यानलमा। अनि आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, म पनि सन्चै नै छु। अनि आज नयाँ दिन सँगसँगै नयाँ भिडियो एन्ड भ्लग ल्याएर म फेरि पनि उपस्थित भइसकेको छु। सो साथीहरू, आज चाहिँ के रहेको छ भने हाम्रो चाहिँ दसैँ मनाउँछ नि त, अनि ल्होसारमा टिका सिका लाइँदैन, दसैँमा लाइन्छ। अनि त्यही पनि यसपालि चाहिँ हाम्रो जुठो परेको छ, टिका लाउनु हुँदैन। अनि आज चाहिँ फेरि पनि ल्होसारको हाम्रो घरमा दिदीहरू, मेरो आमाजु दिदी अनि जेठानी अनि जेठाजु दिदीहरू सबैजना घरमा बोलाउनु भएको छ नि त मम्मीहरूले। अनि सबैजनालाई यहाँ खुवाउने कार्यक्रम हुँदैछ। त्यो चाहिँ म हजुरहरूलाई सबैलाई मेरो घरको पनि भिडियो देखाउन चाहन्छु नि त साथीहरू, त्यही भएर के के हुन्छ कसो कसो हुन्छ हेर्नु है। हाम्रो चाहिँ पुरा रोटी पोल्दै हुन्छ होइन, छोरी आउँदै हुन्छ अरे नि त हाम्रो दिदी, त्यही भएर खुसी भएर पुरा रोटी पोल्दै हुनुहुन्छ क्या। उयो के भन्छ हौ, जेठा छोराहरू, बुहारीहरू, छोरीहरू आउँदै हुनुहुन्छ नि त, त्यही भएर सिधै हेर्नु नि यहाँ यस्तो भइरहेको छ हाम्रो चाहिँ रोटी।
मम्मी, मम्मी, आज म स्कुल जानु कि नजानु?
आज स्कुल लाग्दैन नि त,
त्यसो लाग्दैन।
यस्तो भइरहेको छ।
राम्रो भएन दाउरा।
म भन्छु ल, यस्तो हुँदैछ हाम्रो चाहिँ रोटीको तयारी पुरा चल्दैछ। खाना बनाउनु चाहिँ बाँकी नै छ।
अलिकति टिका खस्नु भएको
मैदा लाउनु भएन
मैदाले पातलो भयो।
र साथीहरू, म चाहिँ अब यहाँ रोटी हाम्रो मम्मीले पोलेर उब्रिएको प्लास्टिकको एउटा पोल्दैछु होइन, सिक्नुको लागि कस्तो हुन्छ ल।
मम्मी, एकछिन चिलायो।
होस् होस् एकछिन यता देखा, अब यता
सेतो बनाएको छ त्यहाँ।
हेर्न साथीहरू, मैले पोलेको रोटी यस्तो यस्तो पनि हुन्छ रोटी यस्तो।
चुराइ
फेरि पनि यहाँ एउटा छ ल साथीहरू, पोल्नु पुरा यहाँ हेर्नु क्यामराम्यान चाहिँ पुरा सासु भइरहेको, क्यामेरा पक्रिनु नजानेर पुरा यस्तो भइरहेको छ।
कतिखेर घुमाएको त?
भएन होस् अब
ए के
कति माना पाक्छ त्यहाँ उयसमा।
6 माना पाक्छ, 5 माना मात्रै पकाऊ, अलि मजाले फुरफुरो धेरै गाह्रो हुन्छ। कसो गर्नु हो? पहिला मसला कुटिनु, अनि अदुवा लसुन
चामल निखाल्नु चाहिँ मलाई खासै आउँदैन क्या साथीहरू, र पनि बुहारी भएर निखाल्नै पऱ्यो, सासु आमाले लाउनु भएन।
दिनु,
त्यही भएर
पानी मजाले उमालेर नि सर गरेर फुर फुर पकाए।
मेरो चाहिँ खाना पाक्दैछ। सो साथीहरू, मैले चाहिँ किन किचनमा खाना बनाइनँ भन्दाखेरि किचनमा मम्मीले उयो के भन्छ मासुहरू पकाउँदै हुनुहुन्छ नि त, त्यही भएर यहाँ पकाउँदैछु क्या साथीहरू। यतिकै भइसक्यो मेरो खाना चाहिँ। रोटी चाहिँ हेर्नु न साथीहरू, मिठो चाहिँ मिठो, तर हेर्दा चाहिँ साह्रै नराम्रो क्या। म यहाँ दिदीहरूको प्रतीक्षामा छु, कतिखेर आउनुहुन्छ भनेर यहाँ बाटो हेर्दैछु। मलाई चाहिँ होइन साथीहरू, घरमा पाहुनाहरू आउँदा एकदमै रमाइलो लाग्छ क्या।
कतिखेर आउनुहुन्छ कुनि, यता हो क्या हाम्रो दिदी आउने बाटो चाहिँ ऊ पर आमाजु दिदी।
अरे म त
ल साथीहरू, म चाहिँ अब सुँगुरको मासु काट्दैछु। सुँगुरको मासु यो चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो हुन्छ है हाम्रो घरमै पालेको। यो चाहिँ एकदम लोकल सुँगुरको मासु क्या। म काट्नु गइरहेको छु ल। बुवा चाहिँ भित्र ब्रोइलरको मासु पकाउँदै हुनुहुन्छ नि त साथीहरू। बुवाले सुँगुरको मासु खानुहुन्न नि त हाम्रो बुवाले, अनि छुनु पनि हुन्न, त्यही भएर यो सुँगुरको मासु चाहिँ मैले पकाउनु पर्ने हुन्छ।
रुवाई छुएर देखाउनु।
तिम्रो हेरैले मेरो धड्कन रोकिदियो।
मेरो ढक्कन माइ छुएर देखाउनु। आउनु पाइँदैन, आउनु पाइँदैन है। मम्मी, म होइन दुब्लो दुब्लो मात्र हान्छु ल।
के हो दुप्लो दुप्लो भनेको चाहिँ?
मासु।
नमस्ते तिम्रो हेरैले मेरो सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, तामाङलाई हेला गर्ने। हेर्नु साथीहरू, कस्तो दामी चोला, म अहिले यस्तो खान्छु कि।
नाटकिमीहरू गाइसहरू, यो नाटक गर्दैछ गाइसहरू।
छोडे कुचो कुचो छोड्न हौ सबिन। मासु हेर्नु मैले काटेको कस्तो दामी, यस्तो दामी काट्छु क्या म मासु चाहिँ। अब पकाउँछु।
यसबाट पाक्दैन होला हौ बुहारी हौ।
ल साथीहरू, मेरो चाहिँ मासु पाक्दैछ। साथीहरू, म चाहिँ अघिसम्म चाहिँ एकदम खुसी थिएँ होइन, अहिले चाहिँ एकदम दुःखी भइरहेको छु। मेरो मुटु नै पोलिरहेको छ, किनभने मैले हिजो चाहिँ त्यस्तो मेहनत गरेर भिडियोहरू बनाएको थिएँ होइन। बिहानदेखि बेलुकासम्म लाएर भिडियो बनाएर एडिट सिडिट गरेर पुरा एक्सपोर्ट गरेर रेडी गरेर राखेको थिएँ, तर बिर्सेर म आफैले डिलिट गर्नु पुगेछु क्या साथीहरू। त्यसमा चाहिँ म एकदमै दुःखी छु। ल अब ठक्कसँगले यसलाई धनियाँ लाउनु पर्छ, एकदमै मिठो हुन्छ।
दाल त पकाउनु पर्छ होला हौ बुहारी हौ। मलाई त खोइ त्यो मासुले मात्रै हुन्छ जस्तो लाग्छ।
कड कस्तो दामी देखेछ हौ सुँगुरको मासु।
मलाई चाहिँ बोलाएँ ल कहाँ माथि? ए त्यता पो आउँछ।
ल साथीहरू, म चाहिँ यहाँ अब आलु अचार बनाउनु पर्छ नि त आलुको, त्यही भएर यहाँ आलु चाहिँ कतिको फलेछ त भनेर हेर्छु ल। खानासाना चाहिँ पाकिसक्यो। आमामा हेर्नु नि आलु भर्खरै यत्रो यत्रो फल्दै रहेछ। अब के गर्नु नि, हेर्नु सक्नुहुन्छ हाम्रो आलु। हाम्रो चाहिँ भान्जीहरू आइसक्नु भएको छ, दिदीहरू होइन, अझै आउनु चाहिँ बाँकी नै छ। म पाहुना आउँदा किन खुसी हुन्छ थाहा छ साथीहरू? यहाँ हेर्नु, यस्तो यस्तो खानु पाइन्छ नि त, यस्तो यस्तो खानु पाइन्छ। अनि ऊ चाहिँ मेरो स्पेसल देउरानी हो क्या पुरा एकदम। हेर्नु साथीहरू, हाम्रो पुरा दिदी र आन्टीले ल्याउनु भएको क्या यो चाहिँ स्पेसल। यस्तो यस्तो खानु पाइन्छ। अनि कसरी चाहिँ म खुसी हुन सक्दिनँ लु भन्नु त। यहाँ चाहिँ हेर्नु नि, झन् यहाँ स्पेसल छ। के भन्छ तोङ्बाको जाँड क्या, कोदोको, एकदमै मिठो हुन्छ। सबै देखाइदिनु पर्यो हाम्रो दिदीहरूको कोसेली, भान्जीको कोसेली ल। आह कस्तो मिठो गनाएको।
मुख पनि काटे।
ए यहाँ चाहिँ कोसेली बाँकी नै रहेछ देखाउनुको लागि ल। यस्तो यस्तो कोसेली ल्याएर आउनुहुन्छ हाम्रो दिदीहरू। अनि के खाने मान्छे चाहिँ फेरि बुहारी कोही छैन क्या, म एक्लै छु, त्यही भएर पुरा मेरो चाहिँ इन्जोय चैन हुन्छ क्या, चैन हुन्छ साथीहरू। यहाँ चाहिँ सुँगुरको मासु मैले अघि पकाएको थिएँ कि एकदमै मिठो भएछ, तर दिदीहरूले भन्दा अगाडि चाहिँ मै चाख्नु पर्ला।
3 वर्ष बित्थामा त्यो उमेर पुगेको मान्छेहरूले खाइहाल्छ नि, मागेर पनि खान्छ, जे पनि गरिहाल्छ त।
ला मासु प्रिन्स भाइ,
बमजनको छोरीहरू हेर्नु सक्नुहुन्छ सबैजना।
खान्छ होला प्रिन्स। यहाँ मासु खान, मासु भाइलाई।
यता चाहिँ जेठी छोरी
कसले बनाएर?
सुगम। हिजो सपनाहरूमा बनाएको सबै डिलिट भएछ हौ, बोजूले बनाएर राखे भन्दै थियो।
भाको छ, भाको छ।
मासु खाऊ है झ्याम्टी खाने
त्यो पनि त्यो काका, त्यो पनि अम्बटै हो।
लु यता चाहिँ हाम्रो जेठी।
मान्छे त त्यो साम साम चुम चुम होइन।
अम्बट हो त्यो पनि। त भात नखाने?
के
झोले झोले भयो अचार बनाएर।
हो त्यति मेरो छोराहरूलाई राख्नु तरकारी
ल खा, ल को छिटो खाइदेऊ त को।
को को छोरा?
मेरो छ नि तलको कान्छा खोइ जेठा आएन त।
यता चाहिँ हाम्रो के भन्छ हौ मम्मीको बहिनी, यता चाहिँ फुपूहरू कान्छी उता हेमरा दाजु पनि आउँदै हुँदो रहेछ।
भाइले क्यामेरा।
साइलाले देख्यो भने चाहिँ अहिले कराउँछ मलाई। ला ल ऊ चाहिँ मेरो एकदम स्पेसल जेठानी हो क्या साथीहरू। बल्ल बल्ल आउनु भएछ यहाँ धन्दा पुरा आउने बित्तिकै केही नखाइकन धन्दा गर्दैछ क्या। उसको र मेरो माइत चाहिँ एउटै ठाउँ हो क्या। अहिले चाहिँ हामी जेठानी भएको छौँ, पहिला चाहिँ हामी के भन्छ सँगै पढेको एउटै साथी हो। अहिले चाहिँ जेठानी देउरानी भएको छ, ऊ देउरानी जेठानी म देउरानी होइन। अनि त्यही खुवाएर तर उसलाई ल्याउने मान्छे चाहिँ मै हो है, फेरि मैले मिलाइदिएको हाम्रो जेठाजीसँग हो कि होइन? लु भन्नु त, भन्नु न।
होइन होइन,
पालो यहाँ इस खाना खानु अब रेडी।
ल
हेरेको हेरेको यस्तो दिदीले आएको, ए बाउले आएको बोतल लानुभयो, त्यो फुपूले ल्याएको
हाम्रो कमला कति गोली देखेको के को
लुगाइसक्यो, लुगाइसक्यो,
लुकायो तल उयो तेरो बाउले होइन म
ए
खानु छोडेको होइन र?
देखाउनु चाहिँ भनेको क्या। यहाँ चाहिँ को को हुन्छ हौ, आन्टीहरू हुन्छ, जेठानी देउरानीहरू सबै बसेर पुरा खाँदै हुन्छ क्या।
देखाउनु।
म चाहिँ यता छु। ए
साले त एकछिन बसेर आउँछस् होला होइन?
तङ्दो एउटा किनिदिए हामी दुईजना खानु हाम्रो मेरो पालि को लाइनमा किनिदिनु आएको।
म त हिँडेको,
कसले
ऊ तिनीहरू
मेरो राँगा फुस्किहाल्छ राउतीमा।
अस्ति।
आज चाहिँ यहाँ हाम्रो के भन्छ हौ बमजन परिवारको सदस्यहरू सबै भेला भएर लोसार मनाइँदैछौँ।
अनि चिन्ता ल्याउनु भनेको होइन, भनेको त सुनिन।
सनम लोसार एकदमै रमाइलो भइरहेको छ साथीहरू।
ल है बाहिर बाहिर
ल पुरा पाहुनाहरू चाहिँ खानासाना खाएर पुरा धन्दा गर्दैछ। म चाहिँ यहाँ पुरा उपर खुट्टी लगाएर क्या भिडियो बनाउँदैछु। देउरानी जेठानी भएपछि चाहिँ यस्तो मजा आउँछ क्या मलाई चाहिँ।
आएर दिन्छ भरे माथि दोकान छ फुपूहरू त जाने रे ल बस्ने
हाम्रो बुवा चाहिँ हेर्नु नि पुरा बेहुलाभन्दा कम देखिएको छैन साथीहरू, हेर्न सक्नुहुन्छ।
ससुराको बोकेको छैन लासँग अनलाइनमा आएको छैन।
भिडियो गर्दैछ होइन?
भिडियो गरेको हौ, ससुराली जानु आँट्नु भएको अरे बुवाको ससुराली।
हो,
केबिन के खाएको, के खाएको भन त, के हो त्यो, कसले दिनुभएको?
एक लिटरको छ। ए ऊ मम्मीले रक्सी लानु
म को हो तिम्रो, को हो म? आन्टी हो। यो निकुनको को छ केबिन?
छिटो लगाइएन धेरै हतार भइसक्यो खानु।
हँ निकुन खोइ त्यहाँ हो निकुन? घर जाने भान्जी? बस न नि आज एक दिन बस न हौ, बस न। किन नबस्ने? ल मजाले जाऊ
त्यही 50 50 बाँड छैन मसँग पनि।
भन्नु नि।
दिन्छ तपाईँको आयो भयो।
लु मजाले जानु ल, म पनि जान।
त्यो आउनु पर्यो नि त, त्यो ढुकुर माछा हुर्किसकेपछि आउँदैन केही।
केबिन चाहिँ मैसँग सुबिना पो रहेछ।
के भयो?
अब भोलि पर्सि आउनु फेरि ल। Bye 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 bye. मेरो हात चाहिँ यता छ साथीहरू। Kevin bye
यहाँ छ बुवाको मिठो छ।
बाई। कान दुखेर रुको।
कार्टुन पो देख्नु थाल्यो मेरो तिमी त।
सानो भयो दिदीहरू। कत्रो कत्रो हेर्नु न, हाम्रो चाहिँ साग यत्रो यत्रो भएको छ साथीहरू, मलाई पनि पुगाउनु आँटेको
छिटो।
दिदीहरू लानु, दिदी चाहिँ नलानु नि, नलानु।
यताको कोपी चाहिँ कति राम्रो भएर आएछ, उताको चाहिँ हेर त।
देउरानीले लान्छ अरे साग। कति लानु
धेरै होइन भयो।
भयो? नमस्ते ढुकी। ए भाइ भने भान्जीले चाहिँ मोबाइल छोडेर गएछ घर बिर्सेर। र साथीहरू आजको चाहिँ भिडियो यस्तै यस्तै भयो होइन, के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो है साथीहरू, बाई।